म उहाँहरूसँग मात्रै होइन, बार एसोसिएसन जस्टिस लभिङमा तपाईँ पत्रकारहरू पनि पर्नुहुन्छ। हेर्नुहोस्, एउटा कुरा के छ भने न्यायपालिका कमजोर भयो भने, शक्तिहीन भयो भने, तपाईँहरूको अधिकार खोसियो भने कसैले रक्षा गर्दैन। भोलि चाहिँ के छ भने अब समाचार लेखे बापत 20 वर्ष सजाय हुनेछ भन्यो भने आखिर अदालतले नै तपाईँको रक्षा गर्छ। अब अहिले यो विज्ञापन चाहिँ रोकिदियो, त्यो विज्ञापनमा चाहिँ प्राइभेट मिडियामा त्यसलाई पनि च्यालेन्ज गरिएको छ, त्यसले प्राइभेट मिडियाको आर्थिक स्रोतै सुकाइदियो। त्यो भनेको इन्डाइरेक्ट सेन्सरसिप हो। त्यो भनेको चाहिँ मिडियालाई यो चाहिँ अघोषित रूपमा या इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा मृत्युदण्ड हो। किनभने तपाईँको स्रोत सुकाइदिएपछि त केही गर्नै परेन नि त। तपाईँ त आर्थिक रूपमा अब सब मिडिया नै पाउनु भएन भने, विज्ञापनै पाउनु भएन, कसरी सर्भाइभ गर्नु? त्यस कारण चाहिँ के हो भने यो त्यस कारण चाहिँ के छ भने अब हामी सबैको यो चासोको विषय हो, सरोकारको विषय हो। त्यो विषयमा म यति बोल्छु भने नि दृश्य भएको भए थाहा पाउनु भयो, पाइहाल्नुहुन्छ। नै मलाई कहाँबाट थाहा हुन्छ? अदृश्य त अदृश्यै छ। तपाईँ पत्रकारहरूले
क्लियरै छ नि, नभने मात्रै हो, भनाइ क्लियरै छ।
होइन, अब अदृश्य भने होइन, सुन्नुहोस् न, यो त अब म त एउटा वकिल मान्छे हुँ।
ट्रेन्ड डिजाइन पनि भन्नुभएको छ नि। अब को भयो भने प्रधान न्यायाधीश भयो भने चाहिँ न्यायालयमाथि हस्तक्षेप बन्द हुन्छ
अब हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने म व्यक्तिमा जान्न, तर म एउटा कुरा के भन्छु भने जुन न्यायपालिकाको एउटा स्थापित जुन परम्परा हो, त्यो स्थापित परम्परा बिना कुनै ठोस आधार र कारण चाहिँ के छ भने त्यो मिचिनु हुँदैन। मलाई व्यक्तिमा मलाई इन्ट्रेस्ट छैन, म चाहिँ त्यो चाहिँ संस्थाको इन्टिग्रिटी, त्यसको चाहिँ स्वच्छता र स्वतन्त्रता मेरो लागि चासोको विषय हो। त्यस कारण त्यो चाहिँ मिचिनु हुँदैन। वरिष्ठतालाई किन चाहिँ तिलाञ्जली दियो, त्यसले गर्दाखेरि चाहिँ के छ भने न्यायपालिका खतरामा पर्यो।
तपाईँको भाषा त्यो आयो।
अब होइन, यस्तो छ, अब अहिले ढल्ने कुरा त्यति सजिलो छैन। जुन अदृश्य शक्तिले ल्याएको छ, हेर्नु होइन, असफल त जनताले असफल भइसक्यो।
असफल भइसक्यो प्राय। ए जनता
किनभने अरू पार्टीलाई हेर्नुहोस्, अरू पार्टीलाई खराब खराब त हो, त तिनलाई पनि खराब हुन 20 वर्ष लाग्यो, बुझ्नु भएन, 20 वर्ष लाग्यो उनीहरू बदनाम हुन। ओलीजीको पहिलो दोस्रो कार्यकालसम्म, पहिलो कार्यकालमा त I love you Oli भनेर नारै लाग्थ्यो होइन, तर यी त 20 दिनमै त्यति बदनाम भयो होइन। त्यस कारण चाहिँ के छ भने अब ढल्छ कहिले, तर अब सङ्ख्या यो त गणितमा न टिकेको छ। मोरली त यो सरकार चाहिँ समाप्त भइसक्यो, नैतिक रूपमा यो सरकार पतन भइसक्यो। अब खालि गणितले मात्रै कति दिन टिकाउँछ, अब हेर्नुपर्ने कुरा यति हो। गणितको आधार, गणितले धेरै टिकाउँदैन, धेरै टाढा लाँदैन। म स्पष्ट रूपमा के भन्छु भने नैतिक रूपमा तपाईँको चाहिँ पतन भइसक्यो। अब तपाईँ टिकेको भनेको एउटा प्राविधिक कारणले, प्राविधिक कारण भनेको चाहिँ गणितमा सङ्ख्यामा टिकेको। त सङ्ख्या चाहिँ के छ भने ओलीजीको पनि त 2/3 थियो नि त, उहाँ पनि हेलिकप्टरै चढेर भाग्नु पर्यो, उहाँको चाहिँ त गणितले काम गरेन। त एउटा सीमापछि के हुन्छ भने गणितले काम गर्दैन, म्याथमेटिक्सले काम गर्दैन। सबभन्दा ठुलो कुरा चाहिँ के छ भने तपाईँ sense of morality, sense of accountability, जनतासँग संवाद स्थापित गर्न सक्नु पर्यो, जनतालाई कन्फिडेन्समा लिन सक्नु पर्यो, डेलिभर गर्न सक्नु पर्यो। त्यो खालि टेक्निकली एउटा चाहिँ के छ भने गणित मेरो पक्षमा छ, त्यस कारण मलाई कसैले केही गर्न सक्दैन, यो चाहिँ अहङ्कारले धेरै धेरै टिकाउँछ
तपाईँले भन्नुभएको थियो कि अहिले अब बालेन शाहलाई चुनाव पनि अर्कैले जिताइदियो। तपाईँ जस्तो व्यक्तिले त्यो भन्न मिल्छ कि मिल्दैन? चुनाव त जनताले जिताइदिएको हो नि।
होइन।
जनताले यो भन्दै गर्दाखेरि जनताले दिएको जनताको महत्त्व पनि जनताको पनि एउटा अधिकारलाई त तपाईँले हनन गरे जस्तो भयो नि।
जनताले होइन, सुन्नुहोस् न, यस्तो यस्तो
तपाईँ जस्तो व्यक्तिले जनताले भोट दिएर जिताएको होइन र,
अब यसो यसो मलाई यसलाई होइन, मलाई यसरी भन्छ, जनताले भोट दिएको हो त्यसमा शङ्कै छैन। तर के हुन्छ भने होइन होइन यस्तो छ, त्यो होइन होइन
तर अरूले जिताइदियो भन्नुभयो नि त तपाईँले।
जनमतको अपमान हो विद्वानहरूको हिसाबले।
जनमतको अपमान त्यो होइन, सुन्नुहोस् न, यो चाहिँ सबै तारतम्य र वातावरण मिलाइदिने, अल्गोरिजमको इकोसिस्टम क्रिएट गरिदिने, त्यो सबै चाहिँ के छ भने अनुकूलता स्थापित गरिदिने त कुनै न कुनै इन्जिनियरिङले काम गर्छ। हेर्नुहोस् है, कहीँ न कहीँ इन्जिनियरिङले काम गर्छ क्या। त्यस कारण भोट त जनताले हालेकै हो, तर के छ भने एल्गोरिजम छ, त्यसमा रिसोर्सेसहरू छ, कसरी म्यानेज गरिएको छ, कसरी स्टेज म्यानेज गरिएको छ, बुझ्नु भएन। त्यस कारण हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा कसरी इलेक्सन्सहरू र चाहिँ के छ भने निर्वाचन आयोगले त्यो हेर्नुहोस्, एउटा चाहिँ के छ भने निर्वाचन आयोगले एउटा सिलिङ तोकेको थियो, 25 लाखभन्दा बढी खर्च गर्न पाउँदैन होइन। तर करोडौँ करोडौँ रुपियाँ त यो चाहिँ खालि सोसल मिडियामा मात्रै खर्च गरिएको थियो, फरेन मनी डलरबाट पेमेन्ट गरिएको थियो। हेर्नुहोस्, डलरबाट पेमेन्ट गरिएको थियो सोसल मिडियाको, त्यसको कुनै हिसाब किताब छ? त्यो माल प्र्याक्टिस होइन।
त्यस कारण त्यो कुरालाई पनि हामी चाहिँ अब यसलाई एकदम त्यसरी नबुझौँ कि एकदम जनताले भने भोट त जनतैले हाल्यो, तर त्यो इकोसिस्टम मिलाइदिने, तारतम्य मिलाइदिने, वातावरण मिलाइदिने, त्यो चाहिँ डिजाइन गरिदिने, बालेन र रविलाई मिलाइदिने, उनलाई प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ प्रस्तावित गराइदिने, त्यो त धेरै ठुलो कहीँ न कहीँ त यो मास्टर माइन्डले काम गर्यो होला नि त। तर
को त्यो त भनिदिनुहोस् न त। तपाईँ एउटा
ठ्याक्कै मान्छे
अब त्यो मलाई
वकिल मान्छे होइन, तपाईँ प्रुफ बिना त काहीँ वकालत गर्नुहुन्न, प्रुफ सहित तपाईँ बोल्ने मान्छे भएर त्यो कहाँ थियो त्यो भनिदिनुहोस् न त, केही न केही त भनिदिनु पऱ्यो नि त।
होइन, मैले यसो होइन, अब यो चाहिँ मैले पत्रकारज्यूहरूलाई छोडेँ, तपाईँहरू चाहिँ होइन होइन
होइन, पत्रकारले भएर तपाईँले भन्नुपर्छ, तपाईँले प्रुफ दिएन हामीले देखाइदिने, तपाईँ प्रुफ लुकाउनुहुन्छ हामीले कसरी देखाउने?
होइन मैले होइन होइन प्रुफ यस्तो छ, प्रुफ त तपाईँले यही हो।
के हो प्रुफै आएन नि।
एउटा म तपाईँलाई भन्छु, होइन सुन्नु न, प्रुफ यस्तो हुन्छ, होइन सुन्नु, एउटा के हुन्छ भने म चाहिँ के भन्छु भने अनुमानको कुरा, अनुमान कस्तो हुन्छ भने जस्तो ऊ पर तपाईँले धुवाँ देख्नुभयो भने तपाईँ एउटा तर्कशास्त्रले के भन्छ भने धुवाँ छ भने पक्कै आगो होला, होइन, धुवाँ छ भने पक्कै आगो होला। त्यस कारण के छ भने अब यत्रो ठुलो डिजाइन भएको छ भने अब यसको पछाडिको पनि कोही खेलाडी होला,